श्रीस्वस्थानी व्रतकथा अथ द्वितीयोऽध्यायः। अगस्त्य मुनि भन्दछन्, हे स्कन्द कुमारजी, तपाईंका वचनरूपी अमृतको रस मेरा जिब्राले फेरि फेरि पिउन माग्दछ, कानले श्रवण गर्न चाहन्छ। मधु र कैटभ वध गरेका कुरा र 14 भुवन, 7 द्वीप, 7 समुद्र, अनेक पर्वतादि तथा ऋषिहरू सृष्टि भएको कुरा सुने। अब देवता दैत्यहरूको विभावरी भई जीवहरूको सृष्टि भएको कुरा सुन्नाको साह्रै इच्छा छ भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एकचित्त भई सुन। दक्षले अक्षिणी नाउँ भएकी स्त्रीमा ब्रह्माजीका आज्ञाले 60 कन्या उत्पन्न गरे। ती 60 मध्ये 10वटी कन्या धर्मलाई दिए। फेरि अश्विनी आदि गरिएका 27 कन्या चन्द्रमालाई दिए अनि भूतलाई 2, अङ्गिरालाई 2, कृशाश्वलाई 2 कन्या दिए, तार्क्षलाई 4 कन्या दिए, कश्यपलाई 13 कन्या दिए। यिनै कन्याबाट अनेक थरी जीव, मनुष्य, देवता, दैत्य, पशु पक्षीहरू उत्पन्न भए। यिनका सन्तानका नाम संक्षिप्तले कहन्छु, सुन। धर्मका स्त्रीहरू भानु, लम्बा, ककुभ, जामी, विश्वा, साध्या, मरुत्वती, वसु, मुहूर्ता, सङ्कल्पा। अब यिनका सन्तानहरूको नाम सुन। भानुका पुत्र ऋषभ, देव ऋषभ, देव ऋषभका पुत्र इन्द्रसेन, लम्बाका पुत्र विद्युत, विद्युतका पुत्र स्तनयित्नु, ककुबका पुत्र सङ्कट, सङ्कटका पुत्र कीटक, जामीका पुत्र स्वर्ग, स्वर्गका पुत्र नन्दी, विश्वाका पुत्र विश्वदेवा। यिनका सन्तान भएनन्। साध्याका पुत्र साध्य नामका देवगण जन्मे। यिनका पुत्र अर्थसिद्धि, मरुत्वतीका पुत्र मरुत्वान र जयन्त। जयन्त भगवानको अंश हुनाले उपेन्द्र पनि भनिन्छ। वसुका द्रोण र प्राण दुई, वसुका द्रोण, प्राण, ध्रुव, अर्क, अग्नि, दोष, वसु, विश्वावसु यी अष्टवसु पुत्र जन्मे। द्रोणका अभिमति नामकी स्त्रीमा हर्ष, शोक, भय यी 3 छोरा जन्मे। प्राणका ऊर्जस्वती भार्यामा सह आयु पुरुजव यी 3 पुत्र जन्मे। ध्रुवका धरणी भार्यामा अनेक प्रकारका पुरका अभिमानी देवताहरू जन्मे। अर्कमा वासना भार्यामा तर्स आदि भरिएका पुत्रहरू जन्मे। अग्निका वसोर्धारा स्त्रीमा द्रविण आदि पुत्रहरू जन्मे। दोषका शर्वरी भार्याबाट भगवानका अंशले युक्त भएका शिशुमा र जलजन्तु विशेष जन्मे। वसुका अङ्गिरसी भार्यामा शिल्पविद्याका आचार्य विश्वकर्मा जन्मे। विश्वकर्माका पुत्र चक्षु, चक्षुकका पुत्र मनु, मनुका विश्व र साध्य जन्मे। विभावसुका उषा भार्यामा व्युष्ट, रोचिषः, आतपः यी 3 पुत्र जन्मे। आतपका प्राह्न, अपराह्न, प्राह्न, अपराह्न, मध्याह्न, प्रातः, सायं यी 5 पुत्र जन्मे। मुहूर्तका मुहूर्तिका शिवा आदि गरिएका मुहूर्तका अधिष्ठाता देवताहरू जन्मे। सङ्कल्पका सङ्कल्प पुत्र जन्मे। चन्द्रमाका कृत्तिका आदि 27 नक्षत्रहरू स्त्री थिए। दक्षका श्रापले चन्द्रमालाई क्षय रोग भएको हुनाले चन्द्रमाका सन्तान भएनन्। भूतका 2 स्त्री थिए। स्वरूपा नाउँ भएकी स्त्रीमा रुद्र नाउँ भएका करोडौँ पुत्र मध्ये रैवत, अज, भव, भीम, वाम, उग्र, वृषाकपि, अजैकपाद, अहिर्बुध्न्य, बहुरूप र महान यी 11 रुद्रहरू जन्मे। अर्की स्त्रीमा भूतहरू जन्मे। अङ्गिराकी स्वधा नाउँ भएकी स्त्रीले पितृलाई पुत्र बनाइन्। सती नाउँ भएकी स्त्री अथर्वाङ्गिरस पुत्र जन्मे। सती नाउँ भएकी स्त्रीमा अथर्वाङ्गिरस पुत्र जन्मे। कृशाश्वका अर्चिसी भार्यामा धूम्रकेश पुत्र जन्मे। भीषणा नाउँ भएकी भार्यामा वेदशिरा, देवल, वसुन, मनु पुत्रहरू जन्मे। तार्क्षका स्त्री 4वटी थिए, विनता, कद्रु, पतङ्गी र यामिनी। यिनीका विनताका छोरा साक्षात् यज्ञपति भगवान, वाहन गरुड र सूर्यका सारथी अरुण गरी दुई पुत्र जन्मे। कद्रुका गर्भदेखि अनेक तरहका नागगणहरू जन्मे। पतङ्गीका गर्भदेखि अनेक तरहका पतङ्ग चराचुरुङ्गी पक्षीहरू जन्मे। यामिनीका गर्भदेखि रङ्गबिरङ्गका सलहरू जन्मे। जब जगतमा माता कश्यपजीका स्त्रीहरू अदिति, दिति, दनु, काष्ठा, अरिष्टा, सुरसा, इला, मुनि, क्रोधवशा, ताम्रा, सुरभि, सरभा र तिमी यी 13 स्त्रीहरूका मध्यबाट दितिका गर्भदेखि विवस्वान, अर्यमा, पूषा, त्वष्टा, सविता, भग, धाता, विधाता, वरुणा, मित्र, शक्र, उरु समेत गरी 12 सूर्य उत्पन्न भए। अब विवस्वानका संज्ञा नाउँ भएकी स्त्रीदेखि श्राद्धदेव मनु जन्मे। तिनै संज्ञा घोडी भइन् र अश्विनी कुमार जन्मे। विवस्वानकै छाया नाम भएकी स्त्रीमा शनैश्चर र सावर्णी नाउँ गरेका मनु र तपति नाउँ गरेकी कन्या भइन् जन्मिन्। यिनले संवरणलाई पति गराइन्। अर्यमाका मातृका स्त्रीमा चर्षणी पुत्र जन्मे। यिनीलाई मनुष्य जाति कल्पना गरे। पूषाले ब्रह्म समाजमा दाँत देखाउनाले दक्षदेखि रिसाएका महादेवका गणले दाँत झारिदिए। त्यहाँदेखि पिठो खाई निर्वाह गर्छन्, सन्तान पनि भएनन्। त्वष्टाका दैत्यकी बहिनी रचना स्त्री थिइन्। त्वष्टाका दैत्यकी बहिनी रचना स्त्री थिइन्। यिनका सन्निकेश र विश्वरूप गरी दुई पुत्र जन्मे। दितिका गर्भदेखि हिरण्यकश्यपु आदि अनेक दैत्यहरू जन्मे। दनुका 61 पुत्र जन्मे। तीमध्ये जो मुख्य मुख्य छन् तिनीहरूको नाम सुन। द्विर्मूर्धा, सम्बर, अरिष्ट, हयग्रीव, विभावसु, अयोमुख, अङ्कुरिषा, स्वर्भानु, कपिल, अरुण, पुलोमा, वृषपर्वा, एकचक्र, अनुतापन, धूमकेश, विरूपाक्ष, विप्रचित्ति, दुर्जय। स्वर्भानुकी सुप्रभा नाम कन्या थिइन्। तिनीसित मनुजीले विवाह गरे। वृषपर्वाकी शर्मिष्ठा नाउँ भएकी कन्यासित बडा बलवान नहुषका पुत्र ययाति राजाले पाणिग्रहण विवाह गरे। वैश्वानर नाउँ भएका दनुपुत्रका उपदानवी, हयशिरा, पुलोमा, कालका यी चार कन्या अति सुन्दरी थिइन्। उपदानवीलाई हिरण्याक्षले ग्रहण गरे, हयशिरालाई क्रतुले ग्रहण गरे, पुलोमा र कालकालाई ब्रह्माजीका आज्ञाले प्रजापतिले विवाह गरे। तिनका बडा बडा युद्ध गर्ने पौलोमा, कालमेय नाउँ भएका 60,000 दैत्यहरू जन्मे। यिनीहरू यज्ञमा विघ्न गर्दै रहन्थे। कोही बखतमा अर्जुन स्वर्गमा जाँदा इन्द्रले हे अर्जुन, ती दैत्यहरूलाई मारी हाम्रो भय निवारण गरिदेऊ भन्दा अर्जुनले यसै गरी मारिदिए। विप्रचित्तिकी सिंहिका नाउँ भएकी स्त्रीमा राहु ग्रह र केतु ग्रह जन्मे। अब काष्ठादेखि एक खुर भएका घोडा, गधा आदि जन्मे। अरिष्टाबाट गन्धर्व गणहरू जन्मे। सुरसादेखि यक्षगण, घोरमुखा आदि गरिएका जन्मे। इलाबाट वृक्ष रुखहरू जन्मे। मुनिबाट अप्सरा गणहरू जन्मे। क्रोधवशादेखि अनेक जातका सर्पहरू जन्मे। ताम्राबाट बाज आदि पक्षीहरू जन्मे। सुरभिबाट गाई भैँसी आदि दुई खुर भएका पशुहरू जन्मे। सारभादेखि श्वापद अर्थात् बाघ, भालु, सिंह आदि जन्मे। तिमीदेखि यादवगण जलजन्तुहरू जन्मे। हे अगस्त्य मुनि, यस्ता तरहले देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशु, पक्षी सृष्टि भएकोदेखि ब्रह्माले अब यिनीहरूलाई आहार सृष्टि गरौँ भनी धान, गहुँ, मास, रहर, चना, केराउ, कोदो, मसुरो, तिल, जौ आदि नाना तरहका अन्न सृष्टि गर्नुभयो। हे अगस्त्य मुनि, अहिले म संक्षिप्तले मात्रै भन्दछु, अरू कुनै समयमा विस्तार भनौँला, बुझौँला। यति सृष्टिका कुरा भने अब तिमीलाई जे सुन्नको इच्छा छ सो भन भनी कुमारजीले आज्ञा गर्दा अगस्त्य मुनि भन्दछन्, हे पार्वती नन्दन, हे पार्वती नन्दन, कुन कुन देवता, कुन कुन दिक्पाल कसो गरी भए त्यो आज्ञा हव गर्नुहोस् भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, कैलाश भुवनमा श्री महादेव छन्, वैकुण्ठ लोकमा श्री विष्णु छन्, सत्य भुवनमा ब्रह्मा छन्, उमा भुवनमा पार्वती छन्, स्कन्द भुवनमा म छु, धूम्र भुवनमा धूम्र ऋषि छन्, नैऋत्य भुवनमा अरू ऋषिका पुत्र इन्द्रले हिमालय पर्वतमा गई धेरै कालसम्म महाकष्ट गरी तपस्या गर्दा श्री महादेव सन्तोष भए, हे इन्द्र, तिम्रा भक्तिदेखि म सन्तोष भएँ, तिमी पूर्व दिशाका दिक्पाल भयो भनी वरदान दिई अमरावतीको अधिपति गरी पठाउनुभयो। फेरि अग्निले पनि त्यसै गरी तपस्या गरे, श्री महादेव सन्तोष भए, अग्निकोणको दिक्पाल भयो भनी शुद्धावतीको अधिपति गरी पठाउनु भयो। फेरि यमराजले त्यसै गरी तपस्या गरे, महादेव प्रसन्न भई दक्षिण दिशाको दिक्पाल भयो भनी यमपुरीको अधिपति गरी पठाइदिनु भयो। फेरि नैऋत्यले पनि त्यसै गरी तपस्या गरे, महादेव प्रसन्न भई नैऋत्य कोणको दिक्पाल भयो भनी कृष्णावतीको अधिपति गरी पठाउनु भयो। फेरि वरुण गई त्यसै गरी तपस्या गरे, महादेव सन्तोष भई पश्चिम दिशाको दिक्पाल भयो भनी श्रद्धावतीको अधिपति गरी पठाउनु भयो। फेरि 49 वायुहरू गई त्यसै गरी तपस्या गर्दा महादेव प्रसन्न भई वरदान ल्याऊ भन्दा 49 वायुहरूले हामी 49 जना एक हुन सकौँ, हामीलाई कसैले नदेखुन्, शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नपाउन् भनी वर मागे। महादेवबाट तथास्तु भनी वरदान दिई वायव्य कोणको अधिपति हुने गरी पठाउनु भयो। फेरि कुबेरले त्यसै गरी तपस्या गरे, महादेव सन्तोष भई उत्तर दिशाको दिक्पाल भयो भनी अलकापुरीको अधिपति गरी पठाउनु भयो। फेरि विश्वकर्माले पनि त्यसै गरी तपस्या गरे, महादेव सन्तोष भई ईशान कोणको दिक्पाल भयो भनी यशोवतीको अधिपति गरी पठाइदिए। हे अगस्त मुनि, यसरी सबै दिक्पालहरू आफ्ना आफ्ना ठाउँका अधिपति भएका कुरा कहे। अब महादेवकी स्त्री सतीदेवी मर्दा उत्पात भएका कुरा कहन्छु, सुन भन्दा अगस्त मुनि भन्छन्, हे कुमारजी, सतीदेवी महादेवकी स्त्री कसो गरी भइन्, कसरी कसकी छोरी हुन्, कस्ता रीतले प्राण छोडिन्, के के उत्पात भयो, त्यो आज्ञा गर्नुहोस् भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि सुन। अष्ट प्रजापति दक्ष प्रजापति भनेका अष्ट प्रजापति भनेका आठ प्रजापति थिए। ती आठ प्रजापतिमा श्रेष्ठ दक्ष प्रजापति हुन्। दक्ष प्रजापतिकी बिरणी नाउँ गरेकी स्त्री गर्भिणी भइन्। 10 महिना पूर्ण भयो, छोरी जन्मिन्। कस्ती छोरी भने हजार सूर्यका जस्तो तेज भएकी, 36 लक्षणले युक्त भएकी, कमलका पत्र जस्ता नेत्र भएकी, अरुणको उदय जस्तो रातो वर्ण भएकी यस्ती परम सुन्दरी छोरी जन्मेको देखि दक्ष प्रजापतिले मनमा आनन्द मानी आफ्ना पुरोहित वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई डाकी विधिपूर्वक न्वारन गराए। वशिष्ठ प्रभृति ज्योतिषीहरूले ज्योतिषशास्त्रमा विचार गरी भने, हे दक्ष प्रजापति, यस बालकको नाउँ, बालिकाको नाउँ सतीदेवी भनी त्रिभुवनमा प्रख्यात होलिन् भनी सतीदेवी नाउँ राख्यौँ भन्दा खुसी भई दक्ष प्रजापतिले श्रद्धापूर्वक दक्षिणादि भोजन गराई विदा गराए। सुन्यौ हे अगस्त मुनि, जसले यो दोस्रो अध्याय माघमा पाठ गर्ला अथवा सुन्ला सुनाउला, त्यसका घरमा धनधान्यको वृद्धि र सौभाग्य आदि वस्तु परिपूर्ण होला। इति श्री केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे स्वस्थानी परमेश्वरी व्रतकथायां सृष्टिकथनादि सतीदेवी प्रादुर्भावो नाम द्वितीयः। स्वस्थानी भगवती माताको जय।